पनि हुन सक्ने अवस्था छ। कसैले भन्छ तिहारपछि यो हुन्छ, कसैले यो हुन्छ, अब त मान्छेहरू मारकाट हुन्छ भनेर विभिन्न हल्ला छ। यो काठमाडौँकै संवेदनशील एरिया पर्दछ। यसमा त 9वटा त एक्जिट छन्, यो जम्बु डाँडाको वरिपरि 9वटा बाटा छन्। त्यसैले यस्तो ठाउँमा प्रहरी राख्नुपर्छ भन्ने मान्यताका साथ हामीले राख्यौँ। अब सुरक्षा चुनौती घटेको छैन। त्यस्तै सबै समाजै वरिपरि लफडा, मारकाट, असुरक्षा भइसकेपछि हामी टोलवासीहरू कोही पनि निदाउन सक्ने अवस्था छैन। त्यसैले यो सुरक्षाको कुरामा वडा प्रवक्ताज्यूले महत्त्वपूर्ण रोल खेल्नै पर्छ, खेल्नै पर्छ, खेल्नै पर्छ। र यो ठाउँमा कहाँ कहाँ मान्छेहरू के गर्न बसेका छन्? नेपालका साथीहरू हुनुहुन्छ भने नेपाली नागरिकताको प्रमाणपत्र अब त्यो उहाँहरूले काम गर्ने ठाउँमा हुनु पर्यो। भारतका अथवा विदेशबाट आएका मान्छेहरू छन् भने अब भारतको सन्दर्भमा राजदूतावासले एउटा उहाँहरूलाई लेटर दिएको हुन्छ। जेल ब्रेक गरेर सबैभन्दा धेरै मान्छे नयाँ बस्तीमा आएछन्। आइडेन्टिटी विहीन मान्छे चाहिँ अब यहाँ आउनु भएन। कडा रूपमा चाहिँ कदम वडाध्यक्षज्यूले चाल्नु पर्यो। अत्यन्त भ्याटभ्याट गर्नेले यो जेनजी आन्दोलनपछि अलिकति ट्राफिक र पुलिसको आत्मबल त गिरेको छ, त्यो आफ्नो ठाउँमा छँदैछ, तथापि यसलाई निर्मम भएर नियन्त्रण नगरी भएन। प्रहरीले अस्ति एकचोटि बिचमा अब हामी छाडेर जाने भयौँ, यहाँ गम्भीर अवस्था आयो भनेर चाबी बुझ्न भनेर हामीलाई भन्दा हामी छक्क पर्यौँ।